कृष्ण कन्हैयालाल की
जय हो।
श्री परमात्मने नमः। श्री परब्रह्मणे नमः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै। तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। श्रीश्यामावरसमारम्भां देवचन्द्रं च मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द गुरुदेव की परम मंगलमय परात्पर पर अखिलेश अक्षरातीत परमात्मा श्री कृष्णको चरण शरण स्मरण गर्दै यस सप्ताहव्यापी श्री कृष्ण प्रणामी सत्संग परिवार कोहलपुरद्वारा आयोजित श्री कृष्ण जन्माष्टमी महोत्सवको यस पावन दिव्य भक्तिमय कार्यक्रममा उपस्थित भई आफ्नो सुमधुर स्वरले सत्सङ्गमा सहयोग गर्दै, कार्यक्रमको व्यवस्थापनमा सहयोग गर्दै र यो कार्यक्रम एउटा सीमित नभइकन सर्वजन हिताय सर्वलोक सुखाय सबै जनको कल्याणकारी बनोस् भन्ने महानतम उद्देश्यले यस कोहलपुर 11 स्थित शीत भण्डारमा आयोजना गर्न समेत सहयोग गर्दै सङ्गीतमा सहयोग गर्ने पूज्य अति प्रिय हेमप्रकाश दाजु, त्यसै गरी तबलामा ढोलकमा साथ दिने प्रिय ज्ञानु सापकोटाज्यू, यो भक्तिमय ज्ञानमय कार्यक्रमलाई चरितार्थ गराउन पूर्णता दिलाउनको लागि सङ्कल्प गर्नुहुने सङ्कल्पकर्त्री पूज्यवती कौशिला गौली माताजी, यसको सहजकर्त्री, कार्यक्रमलाई संयोजन गर्ने, सबैलाई सम्पर्क गरेर व्यवस्थापन गर्दै प्रचार प्रसारदेखि लिएर यावत व्यवस्थापनमा आफ्नो घरबारका काम छोडेर विशुद्ध कृष्णमय कार्यमा ओतप्रोत हुनुभएकी दिज्यू हाम्री उर्मिला दिदी, त्यसै गरेर दाजु अहोरात्र खटेर सेवा गर्ने कृष्ण गौली, हरिप्रसाद दाजु, सारा आफ्नो व्यवहार छोडेर कृष्ण मिसनमा संलग्न हुनु, यो पनि एउटा भगवत कृपा सम्पन्न साधकले मात्रै गर्न सक्छ, नत्र आम मनुष्य त डराइहाल्छ नि, एक घन्टा समय निकाल्न पनि डराउँछ, कथा मात्रै सुन्न पनि डराउँछ, दोकानै बन्द गरेर कथा लगाउन त ठुलो आँट चाहिन्छ।
जय हो।
कृष्ण कन्हैयालाल के भगवत कृपा प्राप्त गरेको हुनुपर्छ र डर अज्ञानको कारणले भयो अरूलाई, बुझ्नुभयो नि। तपाईँ कृष्णतर्फ अघि बढ्नुहोस्, तपाईँलाई भगवानले पनि हात बढाउनुहुन्छ। गीता 10 अध्यायमा भगवानले भन्नुभएको छ, तेषामेवानुकम्पार्थम अहमज्ञानजं तमः।
नाशयाम्यात्मभावस्थो ज्ञानदीपेन भास्वता। जो मेरोतर्फ कृष्णतर्फ अघि बढ्दै आउँछ त्यसको तर्फ म पनि बढ्दै त्यसको अज्ञानलाई हटाउँछु मेरो ज्ञान रूपी प्रकाशले। ज्ञानदीपेन भास्वता, मेरो ज्ञान प्रकाशले त्यसको व्यवहारिक बन्धनमा मिलाइदिँदै जान्छु नि। किनभने भगवानलाई पनि भक्तसँग अति प्रीति छ। जस्तो प्रकारले भक्तलाई भगवानसँग प्रीति छ, त्यस्तै प्रकारले भगवानलाई पनि आफ्नो भक्तसँग प्रीति छ। तपाईँ निष्काम भावले भगवत कर्ममा खनिनुभयो, लाग्नुभयो भनेदेखि यावत कर्महरू बन्दै जान्छ। किनभने तपाईँले सबैभन्दा महान कर्म थाल्नुभयो नि त। संसारमा कृष्ण भक्ति गर्नुभन्दा महान कर्म अर्को केही छैन। बजारै पछि एक एकवटा ठुलो घर बनाउनु कोही ठुलो काम मानेको छैन शास्त्रले, हो कि होइन? श्री कृष्ण स्मरणम सम्पत् तद विस्मरणम विपत्। सम्पत्ति र विपत्ति के हो शास्त्रले स्पष्ट बताउँछ। भगवानको स्मरण जहाँ हुन्छ त्यो सम्पत्ति हो। तद विस्मरणम, श्री कृष्णको विस्मृति जहाँ छ त्यही विपत्ति हो। र कृष्ण स्मृतिमा ओतप्रोत भएर सेवा गर्नुहुने दाजुहरू, त्यसै गरेर सेवामा संलग्न आदरणीय लक्ष्मी भाउजू, त्यसै गरेर घरको काम, समाजको काम, यतापट्टि सत्सङ्गको सेवा सबै हेर्दै आउनुहुने हाम्री भाउजू, भाउजूको चाहिँ मलाई नाम याद रहेन रहेछ, रात दिन चिया पकाएर खुवाउनुहुन्छ, रिता गौली हाम्री भाउजू। र जसको नाम मैले थाहा भएन तर अहोरात्र खटिरहनु भएको छ, कतिपय सुन्दर साथी भोजनालयमा सेवा गरिरहनु भएको छ, कतिले बजार गएर सागसब्जी ल्याउनमा, कतिले फुलमाला ल्याउनमा, कतिले फलफुल ल्याउनमा। आज यहाँ धेरै माताजीहरू आउनुभएको छ, रामनामी ओढ्नुभएकी माताजीहरू, र यी सबै माताजीहरूलाई म यहीँबाट प्रणाम गर्छु। र टाढा नजिकबाट आउनुभएका सम्पूर्ण कृष्ण भक्त, सम्पूर्ण सनातन धर्मका अनुगामीहरू, विशुद्ध सनातन कृष्ण धर्मका अनुगामी, कृष्ण धर्मलाई आफ्नो जीवनमा आत्मसात गर्न उद्यत साधकगण भक्त महानुभावहरूलाई आज दोस्रो दिनको कथास्थलीमा स्वागत गर्दै म सबैलाई एकमुष्ट प्रणाम गर्दछु। आज पालो थियो हाम्रो आदरणीय दुर्गा दिदीको, र दुर्गा दिदीको पनि धेरै सेवा छ, र साथै सम्पूर्ण जति पनि सेवाभावी सुन्दर साथ, त्यसै गरेर सङ्गीत यहाँ हाम्रो साउन्ड सिस्टममा सहयोग गर्ने हाम्रो दुई भाइ एकदमै खटेर उनीहरूले सहयोग गरिरहेका छन्। सबैलाई करबद्ध प्रणाम गर्दै गर्दै आजको विषयवस्तुतिर म अघि बढ्न चाहन्छु। कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज के। र यो सप्तदिवसीय कार्यक्रम अघि पनि हाम्रो कार्यक्रम सञ्चालिका उर्मिला दिदीले भन्नुभयो, हामी यहाँ बसेका, यहाँ भौतिक रूपमा जति उपस्थित भएका छौँ, हामीले यसको प्रत्यक्ष लाभ लिइरहेका छौँ भने जो अभौतिक हुनुभयो, जो अहिले यहाँ उपस्थित हुनुहुन्न र जो पितृहरू हुनुभयो, जो गतात्मा हुनुभयो र उहाँहरूको समेत कल्याणको कामना भगवानसँग हामी प्रार्थना गर्न सक्छौँ। हामीले केही दिन नसके पनि, केही प्रत्यक्ष रूपमा गर्न नसके पनि कसैको लागि प्रार्थना गर्न सक्नु पनि ठुलो कुरो हो, हो कि होइन? कसैलाई गाली गर्न त सहजै सक्दछौँ हामी, तर प्रार्थना गर्न जब सक्न थाल्छौँ अनि हाम्रो जीवन प्रसाद बन्दै जान्छ। गाली गर्न जोसुकैले सक्छ, तर हे भगवान, हे कृष्ण, त्यसको पनि होइदियोस्, त्यसको कल्याण भइदियोस्, यति भन्नको लागि नि निकै भित्र शक्ति चाहिन्छ। मरिजा भन्न धेरै शक्ति चाहिँदैन, तर त्यसको पनि जय होस्, त्यसको कल्याण होस्, त्यसको भलो होस्, त्यसले जानोस्, त्यसले कुरो बुझोस् भन्ने भावना हुन धेरै ठुलो हृदयभित्र शक्ति र तपस्या, भगवत कृपा चाहिन्छ। हेर्नुहोस्, र यो कार्यक्रमको संकल्प सारा नगरवासी राधाकृष्ण प्रणामी सत्सङ्ग परिवारले आयोजना गरेको यो कार्यक्रम केवल कतिपय प्रणामीहरूको लागि मात्रै होइन, कतिपय सम्प्रदायमा दीक्षित भएका महानुभावको लागि मात्रै होइन, यावत कोहलपुरवासीहरूको लागि आयोजना गरिएको यो कार्यक्रम हो। र यो तथ्यलाई बुझेर सबैतिरबाट भक्तहरू आउँदै हुनुहुन्छ। अलिकति आज छुट्टीको दिन शनिबार पनि परेर अलिक ढिलो ढिलो गर्नुभएको हो कि क्या हो, अहिले बस्ने ठाउँ हुँदैन, समयमा आएर आफ्नो ठाउँमा हजुरहरू बसिहाल्नुहोला कथाको लाभ लिनको लागि। कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज के।
जय जय।
र यो जीवन मनुष्य जीवनको एकमात्र प्रयोजन भनेकै हिजो बेलुकाको प्रसङ्गबाट म अब जोड्दै लान्छु। कृष्ण भक्ति, भगवानको भक्ति हामीले गर्नुपर्दछ। जीवनको एकमात्रै सार भनेको के हो? भगवानको भक्ति। किनभने आहार, निद्रा, भय, मैथुनादि कर्म त पशु प्राणीले पनि गर्दछन्। हिजो हामीले कुरा गऱ्यौँ, हो कि होइन? खानेकुराहरू पशुले पनि खान्छन्, घर बनाउँछन् उनीहरूले पनि, रुखका टुप्पामा यसरी झुन्डिएको घर बनाउन आउँछ उनीहरूलाई, भित्ता खोपेर घर बनाउन आउँछ, हो कि होइन? रुख छेडेर घर बनाउन आउँछ। अनि धमिराहरूले कति राम्रो राम्रो कोलोनी नै बनाएर बस्न आउँछ उनीहरूलाई, होइन? अनि उनीहरूका पनि सन्तान हुन्छन्, उनीहरूका पनि परिवार हुन्छन्, उनीहरू पनि छोराछोरी जन्माउँदछन्, हो कि होइन? र यी सबै कुराहरू मनुष्य र पशुमा समान हुन् है, हाम्रो धर्मशास्त्रले बताउँदछ। अनि मनुष्य कसरी महान भयो त भन्दा धर्मो हि तेषाम् अधिको विशेषः धर्मेण हीन पशुभिः समानम्। धर्म मनुष्यमा महान छ। मान्छेले मात्रै कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द
गोपाला, कृष्ण गोविन्द गोविन्द गोपाला, कृष्ण गोविन्द गोविन्द गोपाला। भज मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला, कृष्ण गोविन्द गोविन्द गोपाला, कृष्ण गोविन्द गोविन्द गोपाला, भज गोविन्द गोविन्द गोपाला, भज गोविन्द गोविन्द
गोपाल।
भज मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला, कृष्ण गोविन्द गोविन्द गोपाला, कृष्ण गोविन्द गोविन्द गोपाला, गोविन्द गोविन्द गोपाला, मुरली मनोहर नन्दलाला, गोविन्द गोविन्द गोपाला। सबैले भन्नुहोस्।
मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाला, मुरली मनोहर नन्दलाला, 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 गोविन्द गोविन्द गोपाला, गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। मुरली मनोहर नन्दलाला भज मुरली मनोहर नन्दलाला। कृष्ण गोविन्द गोविन्द गोपाला। कृष्ण गोविन्द गोविन्द गोपाला। भज गोविन्द गोविन्द गोपाला। भज गोविन्द गोविन्द गोपाला। भज मुरली मनोहर नन्दलाला। भज मुरली मनोहर नन्दलाला।
कृष्ण कन्हैयालाल की।
जय।
र यसरी मनुष्यले मात्रै के भन्न सक्दो रहेछ? कृष्णको नाम सङ्कीर्तन गर्न सक्दो रहेछ। धर्मो हि तेषाम् अधिको विशेषः, धर्मेण हीन पशुभिः समानम। धर्मले गर्दा मात्रै मनुष्य उत्कृष्ट भएको हो, धर्मरहित मनुष्यले विनाश गर्छ है। त्यसकारणले हे मनुष्य, तिम्रो पहिलो कर्तव्य भनेको धर्मलाई जान, सत्यलाई जान। हाम्रो वेदले प्रारम्भिक उपदेश गर्छ, सत्यं वद धर्मं चर असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। सत्यं वद, सत्य बोल है, सत्यको आचरण गर। धर्मं चर, सत्य धर्मको आचरण गर। असतोमा सद्गमय, असत कर्ममा नजाऊ, सत्य कर्मतिर लाग, सत्सङ्गतिर लाग, सेवातिर लाग। तमसोमा ज्योतिर्गमय, अन्धकारतिर होइन, ज्योति माने ज्ञान प्रकाश भक्तितिर लाग। कति राम्रा कुराहरू हाम्रो शास्त्रले हामीलाई बताएको छ। हेर्नुहोस्, आज ती कुरा बिर्सिएकाले गर्दा हाम्रो समाज, हाम्रो राष्ट्र अधर्मको बाटोमा हिँडेको छ। अधिकांश मनुष्यहरू स्वार्थी भएका छन्, लोभी भएका छन्, भोगी भएका छन्, हो कि होइन? मान्छेलाई लुटेर हुन्छ कि कुटेर हुन्छ कि ठगेर हुन्छ कि आफै मात्रै खान पाए भयो भन्ने हुन्छ। त्यो खाएको पनि दीर्घकालीन भइदिए त हुन्थ्यो नि। त्यो अज्ञानजन्य त्यसले रोगै रोगको घर, अशान्तिको घर होइन। त्यो खाइदिएकाले पनि जीवनभरि शान्ति मिल्दिए त हुन्थ्यो नि त, लु बरु खाओ भनिदिनु हुन्थ्यो। हुँदैन, के गर्नु? त्यस्तो कुकर्ममा आज मनुष्य पशुभन्दा तल्लो दर्जामा आज मनुष्य बसेको छ, दुःख लाग्छ, हो कि होइन? पशुभन्दा तल्लो दर्जामा आज मनुष्यले समाजलाई प्रदूषित गरिरहेको छ भने यस्ता भागवत हजुरहरू जस्ता भक्तहरू यसरी आएर भगवान कृष्णको कथा, कृष्णको महिमामा उपस्थित हुनुभएको छ। हेर्नुहोस्, त्यो सत्य नै कृष्ण हो। हिजो हामीले के भन्यौँ? सत्यम परम धीमहि। श्रीमद् भागवतको मङ्गलाचरणमा गरिएको जो सत्य शब्द हो, सत्य शब्द नै के हो? कृष्ण हो। अनि सत्य कसरी कृष्ण हुन्छ तपाईहरूलाई लाग्ला होइन? सत्य पो भन्यो त, कृष्ण त भन्नेन नि त, हो कि होइन? भन्दा ब्रह्माजीले गर्भस्तुति गर्दै श्री कृष्णलाई स्तुति गर्नुभयो। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यात्मक सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्न। 9 पटकसम्म सत्य शब्दको उच्चारण गर्दै के गर्नु हो? कृष्णलाई स्तुति गर्नु हो। भनेपछि सत्य भनेको को रहेछ? कृष्णै रहेछ नि त है। सत्य भन्नु, सनातन भन्नु को रहेछ? कृष्ण रहेछ। र भगवानका ज्ञानवादी आचार्यहरूले, हेर्नुहोस्, ध्यान दिनुहोस् है, अब विषयमा हामी प्रवेश गर्दैछौँ। ज्ञानवादी आचार्यहरूले भगवानको कुनै नाम छैन, भन्नेमा विश्वास राख्दछन्। हो, किनभने नाम उच्चारण गरिसक्दा जीवले एउटा बिम्ब बनाइहाल्छ, एउटा चित्र बनाइहाल्छ। बोलिसक्दा भनिसक्दा झुटो हुन्छ भने जस्तो नि, नबोलुन्जेल ठिकै थियो, तर बोलिसक्दा चाहिँ के हुन्छ, एउटा रूप आउँछ, आकृति आउँछ, स्वरूप आउँछ, हो कि होइन? त त्यसलाई पूर्ण भनेर उपनिषदहरूले सम्बोधन गरे। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो ब्रह्म पूर्ण हो, त्यो ब्रह्ममा पूर्णै पूर्ण छ र मेरो आत्मा त्यो ब्रह्मको अंश हो। पूर्णबाट पूर्ण निकाल्यो भने पूर्णै बाँकी रहन्छ, त्यहाँ कहिल्यै पनि अपूर्ण हुँदैन। जति निकाले पनि परमात्मामा अपूर्णता रहँदैन। ब्रह्मलाई पूर्ण भनौँ भने भागवत आदि शास्त्रहरूको प्रारम्भमा पनि तत्त्ववेत्ता ऋषिहरूले परमात्मालाई के भन्न रुचाए? वदन्ति तत्तत्त्वविदः तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानेति शब्द्यते। तत्त्ववेत्ता ऋषिहरूले पनि ब्रह्म भन्न रुचाए। ब्रह्मणकर्ता, यो चराचर अनन्त जगतलाई आफ्नो इच्छा मात्रले सृजन, उत्पत्ति, स्थिति, लय गर्ने भएकोले गर्दा ब्रह्म भन्ने रुचाए। परमात्मा भन्न रुचाए। सम्पूर्ण आत्माहरूको एकमात्र केन्द्र भएकोले गर्दा परमात्मा भनौँ भनेर परमात्मा भन्न रुचाए। भगवान भन्न रुचाए। सम्पूर्ण विद्या अविद्यालाई बोध गर्ने चिद्घन स्वरूप भएकोले गर्दा भगवान भन्न रुचाए। त भक्तहरूले चाहिँ प्रिय भाषामा कृष्ण भन्न रुचाए। हो, अब धेरै नामहरू भगवानको नामै छैन भन्दा अब नाम रूप आकृति नभई भक्ति गर्नको लागि चाहिँ सोपान नहुने भएकोले गर्दा परम भागवत ज्ञानी ऋषिहरूले, आचार्यहरूले भगवानका धेरै नामहरूमध्ये सबैभन्दा प्रिय नाम चाहिँ के भनिदिए? के भने? कृष्ण, गोविन्द भनिदिए, हो कि होइन? र भगवानका कतिपय स्वरूपहरूमध्येको मूल स्वरूपको रूपमा मूल परमात्मा कृष्ण भन्न रुचाइयो। र यो कृष्ण परमात्मा को मूल घर, कृष्णको मूल स्थान कहाँ हो भन्दा शास्त्रमा त्यसलाई परमधाम भनिएको छ। शास्त्रमा त्यसलाई के भनिएको छ? परमधाम भनिएको छ। जहाँ सूर्य र चन्द्रको प्रकाश पुग्न सक्दैन, अथवा सूर्य र चन्द्रलाई पनि जुन परमात्माले प्रकाशित गर्दछ, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, भगवानले गीतामा भन्नुभएको छ, जहाँ पुगेपछि फेरि फर्केर आउनु पर्दैन, त्यो फर्केर बार बार आउनु नपर्ने धाम मेरो परमधाम हो। अन्य लोकालोकमा शास्त्रमा वर्णन गरिएका स्वर्ग आदि गरिएका लोकमा आवागमन छ भनेको छ शास्त्रले, बुझ्नुभयो नि? देवी देवताको देवोपासनाद्वारा, विभूतिहरूको उपासनाद्वारा जुन प्राप्त लोक छ, ती लोकहरूबाट फेरि पुनरागमन हुन्छ, जन्म मृत्यु हुन्छ भनेको छ शास्त्रले। तर जुन भगवानको परमधाम हो, परमधामबाट फेरि फर्केर आउनु पर्दैन। त्यो परमधाम प्रणाम। भर्खरै आउने भक्तहरूलाई एकदमै स्वागत प्रणाम छ। बकौली भन्ने स्थानबाट सुन्दर साथीहरू आइदिनु हो, आसन ग्रहण गर्नुहोला। र जहाँ पुगेपछि बार बार फर्किएर आउनु पर्दैन, यद्गत्वा न निवर्तन्ते। गीतामा के भन्नुभयो कृष्णले? जहाँ पुगेपछि यो चेतना पुनर्जन्म हुँदैन, पुनर्जन्म न विद्यते मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। मलाई प्राप्त गरेपछि त हे कौन्तेय फेरि जन्म हुँदैन नि, त्यो मसँगै बस्छ हो। त्यस कारणले गर्दा कृष्णको त्यो जुन मूल धाम, त्यसलाई वेदादि शास्त्रहरूले परमधाम, ब्रह्मधाम, ब्रह्मलोक, अक्षरातीत धाम इत्यादि धेरै नामले सम्बोधन गरेको छ। र त्यो परमात्माको परमधाममा आनन्दै आनन्द, शान्ति नै शान्ति, पूर्णै पूर्ण छ। र हामी सबैको आत्मा, हामी सबैको चेतना सृष्टि हुनुभन्दा अगाडि त्यो परमात्माकै परमधाममै हामी परमधाममा परमात्मासँग विराजमान थियौँ, हामी परमात्मासँगै बस्दथ्यौँ। विचार गर्नुहोस् त, यस्तो गर्मी थिएन नि त्यहाँ, यस्तो हपहपी, यस्तो अशान्ति त्यहाँ छैन। त्यहाँ शान्ति नै शान्ति, आनन्दै आनन्द, सुन्दरै सुन्दर छ त्यो परमात्माको परमधाम। किनभने परमात्मा के हुनुहुन्छ? सच्चिदानन्द स्वरूप हुनुहुन्छ। सत, सत माने जो तिनै कालमा समान रूपमा रहन्छ त्यसलाई सत्य भनिन्छ। तिनै काल मतलब भूतकाल, वर्तमानकाल र भविष्यतकाल, तीन काल जानेको छौँ नि हामी। जो हिजो थियो आज छ र भोलि पनि हुनेछ, त्यो सत्य हो। भने आज छ भोलि छैन, ती कुराहरू के हुन्? असत्य हो। संसार यो अहिले बनिएको संसार असत्य हो भने परमात्मा श्री कृष्ण सत्य हो। परमात्माको धाम पनि के हो? सत्य हो। सत, चित, ज्ञान स्वरूप, आनन्द स्वरूप, त्यस्तै अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर, यस्ता अनन्त गुणहरूले युक्त परमात्मा श्री कृष्णको परमधाममा के थियो त? सारा सुन्दर साथहरू, सारा आत्मसमुदाय, सारा चेतनाहरू, परमात्माको त्यसलाई भक्तिको भाषामा के भनिन्छ भन्दा ब्रह्मप्रिया भनिन्छ। परमात्माका अङ्गनाहरू, परमात्माका कृष्णका अंशहरू। अनि वेदले शास्त्रले त एक ब्रह्म भन्छ, अनि परमात्माको परमधाममा अरू पनि कसरी भए भन्ने लाग्ला नि त। किनभने पहिला कुरो के बुझ्नु पर्दछ भने हामीले सुन्छौँ पुराण हुँदो, धेरै पुराणमा यस्ता कथाहरू आउँदछन्, धेरै देवी देवताका कथाहरू, धेरै अवतारका कथाहरू आउँछन्, हो कि होइन? त देवी देवताहरू को हुन् र भगवान परमात्मा को हो? हेर्नु है, देवी देवताहरू थुप्रो छन्, फेरि परमात्मा त एक छ भनिएको छ, हो कि होइन? र एक परमात्मा र धेरै देवी देवतामा फरक के छ भन्दा परमात्मा श्री कृष्णकै आशीर्वादले, आज्ञाले सृष्टिको कार्य गर्ने कार्यकर्ताहरू चाहिँ देवी देवताहरू हुन्। बुझ्नुभयो? जस्तै एउटा ठुलो फ्याक्ट्री छ भने त्यो फ्याक्ट्रीको मालिक चाहिँ परमात्मा हो, सृष्टि रूपी यो फ्याक्ट्रीको मालिक चाहिँ परमात्मा कृष्ण हो भने यसका विभिन्न तह तब्कामा भएका कर्मचारीहरू चाहिँ देवी देवताहरू हुन्। बुझ्नुभयो नि? र संसारको सांसारिक सुख विभिन्न देवी देवताबाट मनुष्यले याचना गर्दछ। भागवतको द्वितीय स्कन्धमा कथा आउँछ कि विभिन्न देवी देवताको विभिन्न अधिष्ठात्री देवीहरू देवताहरू छन् नि। बल चाहियो भने हनुमान, वायुको स्तुति गर्ने, हो कि होइन? धन चाहियो भने लक्ष्मीको, विद्या चाहियो भने सरस्वतीको, रूप सौन्दर्य चाहियो भने अप्सराहरूको, गन्धर्वहरूको, हो कि होइन? बुद्धि चाहियो भने बृहस्पतिको, धनधान्य चाहियो भने माता अदितिको। यसरी लामो लिस्ट छ पुराणमा। संसारका विभिन्न कामनाका प्रदाता देवी देवताहरू धेरै छन्। अनि आत्माको कल्याण चाहियो, मुक्ति चाहियो भने चाहिँ सन्दर्भ के को हो यो हाम्रो? आत्मकल्याणको। बुझ्नुभयो? सन्दर्भ के को हो? किनभने देवी देवताहरूद्वारा प्राप्त धन धान्य ऐश्वर्य त सकिन्छ, हो कि होइन? प्राप्त गरेको वरदानहरू त एक दिन सकिन्छ। धन मागौँ, जन मागौँ, ऐश्वर्य मागौँ, ती त संसारमा भोग गर्ने कुराहरू हुन्, प्रयोग गर्ने कुराहरू हुन्। जुन कुरो हामीले भोग उपभोग गर्छौँ ती कुरो एक दिन, आज मैले सत्ता मागेँ, म प्रधानमन्त्री भएँ भने 5 वर्षमा त म फेरि जनता भइहाल्छु, हो कि होइन? आज म फलानु पोस्टमा ठुलो मान्छे भएँ भने 60 वर्ष पुगेपछि त म रिटायर भएर आम जनता भइहाल्छु, टेर्दैनन् फेरि मलाई, हो कि होइन? त सत्ताहरू, पदहरू, भोगहरू एकछिनका लागि मात्रै हुन्, ध्यान दिनुहोस् नि। र भगवत भक्त र आम मनुष्यमा के फरक छ भने भगवत भक्तले चाहिँ भगवान परमात्माको भक्ति गर्दछ। परमात्मालाई चिनेर मलाई संसारको कुनै धन चाहिँदैन, कुनै वैभव चाहिँदैन, कुनै मान ऐश्वर्य चाहिँदैन, मलाई त हे परमात्मा हे कृष्ण तपाईको अनन्य भक्ति भए पुग्छ, किनकि मेरो आत्माको कल्याण गराउने त को हो? परमात्मा कृष्ण हो। आत्माको कल्याण गराउने चाहिँ को हो? कृष्ण हो। आत्माको सम्बन्ध चाहिँ परमात्मासँग छ भने शरीर संसार र व्यवहारको सम्बन्ध चाहिँ विभिन्न देवी देवताहरूसँग छ। त्यही भएर भागवतमा सुरुमा परीक्षितलाई कृष्ण कथा आत्मकल्याणको कथा सुनाउँदै गर्दा देवी देवताहरू आएको प्रसङ्ग मैले सुनाएँ नि। देवी देवताहरूले नै मुक्ति प्रदान गर्ने भएको भए देवी देवता फेरि किन भागवत सुन्न आउनु पर्थ्यो, किन कृष्ण कथा सुन्न आउनु पर्थ्यो? बुझ्नुभयो नि? यी कुरा बुझ्न जरुरी छ, किनभने हामी पनि धार्मिक हो, हामीले पनि धर्म गरिरहेछौँ भन्छौँ र हामीले विभिन्न सांस्कृतिक कर्मकाण्डहरू गरेकोलाई नै धर्म मानिरहेको छौँ नि। ध्यान दिनुहोस्, बुझ्नुभयो? एउटा कुनै काहीँ गएर जल चढाउनु भयो, तपाईँले वर मागिहाल्नुभयो, त्यो कहाँ भक्ति हो त? हो कि होइन? एउटा के पूजा लाउनु भयो, के कामना गर्नुभयो, सकाम कर्मलाई भक्ति भनिँदैन। जुन सङ्कल्प पढेर ब्राह्मणद्वारा हो ओम तत्सत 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 भनेर हामीले अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्मी चिरकाल पर्यन्तम संरक्षणार्थम इदम यज्ञम अहम करिष्ये भनेर सङ्कल्प गरेर गरिएको जो सकाम कर्म हो त्यो सकाम कर्म भक्ति होइन, त्यो नैमित्तिक कर्म हो, त्यो लोकका लागि हो। त्यो कसका लागि हो? लो मेरो यो सफल भइदियोस्, यो केटोको व्यवहार परिवार राम्रो भइदियोस्, यसको सौभाग्य राम्रो भइदियोस्, हो कि होइन? ती मन्त्रहरूले के भन्दैछन्? लौकिक सुखको कामना गर्दैछन्। ध्यान दिनुहोस्, त्यसैलाई म त धर्म गरेँ मुक्ति हुन्छ भन्ने मख पर्नु होला नि। त्यो त तपाईँले यहाँको व्यवस्था मिलाएको पो त, संसारको व्यवस्था मिलाएको, कहाँ आत्माको व्यवस्था मिलाएको हो र? यहाँको लौकिक व्यवस्था मिलाएको हो। यसलाई लोक धर्म भनिन्छ। यसलाई के भनिन्छ? लोक धर्म। बुझ्नुभयो नि? जो आत्माको अब जुन भक्तले हे परमात्मा, हे कृष्ण, हे गोविन्द, अब मलाई यो संसारको केही चाहिएन, मलाई तपाईँको परम प्रीति, तपाईँको भक्ति, तपाईँको करुणा ममा परोस् भन्ने जो भावना राख्छ भने अब यो भगवत धर्म भयो। यो के भयो? भगवत धर्म। भागवत धर्म अथवा भगवानसँग सम्बन्धित कृष्णको भक्तिद्वारा अनुप्राणित जुन त ज्ञान हो, जुन भक्तिधारा हो, त्यो चाहिँ भगवत धर्म हो। बुझ्नुभयो नि? र यो भगवत धर्मको बाटोमा चाहिँ जीवले लाग्यो भने संसारको ऐश्वर्य त हेर्नुहोस्, एउटा एउटा मान्छेलाई चिन्यो भनेदेखि त्यसले जति जान्दछ त्यति मात्रै काम। जस्तै उदाहरणको लागि तपाईँले वडाध्यक्षलाई चिन्नु भएको छ, नगरपालिकाभित्रको कुरो गर्दा वडाध्यक्षलाई चिनेको छ भनेदेखि उसको वडाभित्रको मात्रै उसले काम गर्न सक्छ, हो कि होइन? तपाईँले मेयर साहबलाई चिन्नु भएको छ भनेदेखि उसले नगरपालिकाभित्रको सम्म काम बनाउलान्। तर तपाईँले प्रधानमन्त्री नै चिन्नु भएको छ भनेदेखि तपाईँले मेयर डिएसपीहरू चिनेकै छैन भने पनि तपाईँलाई काम परेको खण्डमा उनीहरू हाजिर भइहाल्छन्। हेर्नुहोस्, तपाईँले प्रधानमन्त्रीलाई सूचित गर्नुभयो, सर म त्यो क्षेत्रमा जाँदैछु, त्यहाँ यसो व्यवस्था हेरौँ है भन्दा अघि यो यो नाम गरेको यस्तो आउँदैछन्, त्यहाँ हेर केटा हो भन्दैपछि उसैले फोन गर्छ र तपाईँलाई सर हामी यहाँ छौँ, तपाईँ कहाँ आइपुग्नुभयो भनिहाल्छ क्या, तपाईँले उसलाई खोज्नै पर्दैन। कुरो के बुझ्नुभयो भने जीव यसरी झुकिन्छ, एक एकवटा देवी देवताको उपासना गरेर कहिले कुन भगवान्लाई के मागेको छ, कहिले हे गणेश मलाई यस्तो दिउँ भनो, कहिले हे देवी म यस्तो पाऊँ भनो, कहिले हे हनुमान म यस्तो पाऊँ, कतितिर कुद्नुहुन्छ, कति ठाउँ तपाईँ जानुहुन्छ, कसलाई के के माग्नुहुन्छ। तपाईँ सिधा परमात्मासँग सम्पर्क किन गर्नुहुन्न? जो सबै सबैका सबै शक्तिहरूको जो केन्द्र हो, त्यो केन्द्रसँग सिधा कनेक्सन किन राख्नुहुन्न? हो त भगवानको जो भक्त हो उसलाई रिद्धि सिद्धि सम्पत्ति इत्यादि जे जे चाहिन्छ भगवानले नै त्यसलाई हेरिदिइहाल्नुहुन्छ। उसले फेरि अर्कोलाई झोला लिएर हिँड्नु पर्दैन, लाज पो हुन्छ। भगवानको भक्त भएर अरू अरूसँग माग्दै हिँड्नुहुन्छ, हो कि होइन? आज राष्ट्रपतिको छोरो भिख माग्न हिँडो अथवा वडाध्यक्षसँग जागिर मिलाइदिउँ न हजुर भन्दै हिँडो भने कस्तो देखिन्छ राष्ट्रपतिको छोरो? अनि परमात्माको भक्त सुन्दर साथ भएर कहाँ के माग्दै हिँड्दैछ भने त्यो परम लज्जास्पद घटना होइन। म परमात्मा कृष्णको भक्त भनेको छ, परमात्माको नाममाला दीक्षा ग्रहण गरेको छ भनेको छ, अनि कहाँ के लोटा बोकेर माग्न पनि कुद्छ भने त्यो जति लज्जास्पद के रहेछ त अर्को कुरो? बुझ्दै हुनुहुन्छ कि? र त्यो परमात्माको भक्ति गर्ने चाहिँ यो कलियुगको समय हो, ध्यान दिनुहोस्। किनभने कलियुगमा लौकिक ऐश्वर्य प्राप्ति गर्ने धेरै भौतिक साधनहरू उपलब्ध भए। कुरो बुझ्नुभयो? जस्तो लौकिक भक्ति, जस्तो हिजोका युगमा वर्षौं तपस्या गरेर एउटा शक्ति प्राप्त हुन्थ्यो, एउटा सिद्धि प्राप्त हुन्थ्यो। जस्तो जललाई नियन्त्रण गर्नु पर्यो, वरुण नियन्त्रण गर्नु पर्यो भने वरुणको उपासना साधना गरेर योगीहरूले पानीमाथि हिँड्न सक्ने, हो कि होइन? पानी मुनि पस्न सक्ने हुनको लागि पनि कठोर परिश्रम गर्नु पर्थ्यो। कठोर साधना गरेर एक ठाउँबाट अर्को ठाउँमा पुग्न सक्ने शक्ति हासिल गर्नु पर्थ्यो। यी लौकिक शक्ति नै हुन्, यो आध्यात्मिक शक्ति होइन नि, बुझ्नुभयो? विभूतिहरूद्वारा प्राप्त हुने शक्तिहरू के हुन्? लौकिक शक्ति नै हो। भने आज भौतिक, यो भौतिक कुरो नै हो। जो भूत जगतमा पाँच तत्त्वमा शरीरद्वारा गरिने जति पनि कर्महरू हुन्छन् नि, त्यसलाई के भनिन्छ? भौतिक कर्म नै हुन्। तपाईँ हिमालयमा गएर 6 वर्ष तपस्या गरेर प्राप्त गरेको शक्ति आध्यात्मिक होइन नि। जुन शक्तिले तपाईँ हिमाल चढ्न सक्नुहुन्छ, समुद्र तर्न सक्नुहुन्छ, जुन शक्तिले तपाईँ अर्काको मनको कुरो थाहा पाउन सक्नुहुन्छ, त्यो शक्ति के होइन? आध्यात्मिक होइन। त्यसले भूतलाई जान्दछ, भूतमा नै वस्तु पदार्थलाई जान्दछ। वस्तु पदार्थलाई सिद्ध गर्ने शक्ति भएकोले गर्दा त्यसलाई आध्यात्मिक शक्ति भनिँदैन। मान्छे भ्रममा पर्छन्, केही कुरो थाहा पायो, केही गर्यो अलिकति भने यो आध्यात्मिक शक्ति रहेछ, त्यो होइन। आज त्यो शक्ति भौतिक शक्तिको रूपान्तरण विज्ञानले सबै प्राप्त गराइदिएको छ। तपाईँले अग्नि, जल, वायु सबलाई नियन्त्रण गरिसक्नु भएको छ, हो कि होइन? आज तपाईँले यहाँबाट काठमाडौँ पुग्नु पर्यो भने 6000 रुपियाँको टिकट काट्नुहोस्, एक घन्टामा पुग्नुभयो। तपाईँले सिद्धि प्राप्त गरिरहनु पर्यो अन्तर्ध्यान भएर जानलाई, एक घन्टामा त पुगिसक्नुभयो। 6000 चाहिँ कमाउनु पर्यो, त्यति काम चाहिँ गर्नु पर्यो तपाईँले, हो कि होइन? तपाईँले नदी तर्नलाई नाउ उभिरहेछ, 50 रुपियाँमा तरिहाल्नुभयो तपाईँ, 50 वर्ष तपाई गर्नु परेन, हो कि होइन? पानी मुनि जाने पनि यन्त्र साधनहरू छन्। अग्निलाई नियन्त्रण गरेर ठाउँमा बाल्न गोजीमा आगो बोकेर हिँड्नुहुन्छ तपाईँ, सलाई लाइटरहरू चाहिएको ठाउँमा अग्नि प्रज्वलित गरिदिनुहुन्छ। अग्निमाथि चढेर हिँड्नुहुन्छ, गाडी घोडा चढेर हिँड्नु भएको छ तपाईँ, सब अग्निद्वारा सञ्चालित छन्। अग्नि नियन्त्रणमा छ। अग्निलाई वर्षौँ साधना गरेर अग्नि नियन्त्रणमा गर्थे हिजो ऋषिहरू पनि। यी लौकिक कर्म हेर्नुहोस् है, कुरो छुट्याउन सिक्नुपर्छ नि। कुरो क्षीर र निर सदसद विवेचन गर्नु भन्छ यसलाई वेदान्तमा, बुझ्नुभयो? लौकिक र अलौकिक वस्तुलाई छुट्याउन सिक्नुपर्छ नि मनुष्यले। र यावत भौतिक वस्तुहरूमा मनुष्यले नियन्त्रण प्राप्त गरिसकेको छ, तर शब्दमा ध्यान दिनुहोस्, तर शान्ति र अमन चयन चाहिँ प्राप्त गरेको। लौकिक शक्तिले कहाँ शान्ति हुन्छ त? हिजो पनि हिरण्यकश्यपुले कत्रो तपस्या गरोस्, ब्रह्माजीलाई प्रकट गरायो। पुराणमा हामी सुन्छौँ नि, ब्रह्माजी प्रकट गरेर ब्रह्माजीसँग गफ गरेको मनुष्य पनि कति विक्षिप्त छ हेर्नु त। लौकिक शक्तिले आत्मिक सुख चाहिँ मिल्दो रहेनछ। पहाडै उठाउने रावण हो कि होइन? महादेवलाई बोकेर हिँड्ने रावणले पनि भित्र आत्मिक सुख चाहिँ हेर्नुहोस्, देवोपासनाद्वारा जुन शक्ति लौकिक शक्ति हासिल हुन्छ त्यसले चैतन्यको स्थिरता प्रदान चाहिँ गर्दैन नि।
त्यसले आत्मिक सुख चाहिँ प्राप्त गर्दैन। त्यस कारणले कलियुगमा के भनेको हो भने कलियुगमा अरू कुनै कर्ममा शक्ति छैन, अरू कुनै कर्म गरिरहेको खासै प्रयोजन छैन, सबै प्रविधिले गरिसक्यो, सबै भूत सिद्ध भइसके। अब के मात्रै गर्न बाँकी छ? भक्ति। कलौ भक्ति, कलौ भक्ति, भक्त्या कृष्ण पुरस्थितः। कलियुगमा भक्ति गर। बाहिरी कुरा त सबै उपलब्ध छन्, हो कि होइन? बाहिरी कुरो कुनै पनि प्राप्त गर्न कहीँ गएर तपस्या गरिरहनु पर्दैन, प्राप्तै छ। बुझ्नुभयो नि? त के मात्रै प्राप्त छैन अब? अब परमात्माको प्रीति चाहिँ प्राप्त छैन, मन दुखेकै छ, चित्त पाँचतला बिल्डिङमाथि 2 लाखको पलङमाथि सुतेर एसी खोल्दा पनि चित्त चाहिँ रोएकै छ। अब काम यहाँ मात्रै गर्न बाँकी छ। आउनुहोस् एउटा सुमधुर भजन श्रवण गरौँ।
चोरी सक्यो मेरो यो सीधा मन, चोरी सक्यो।